नमस्कार, कार्यक्रम कोरोना सतर्कता विशेष कार्यक्रममा स्वागत छ। म राजेन्द्र भट्ट। आज हामी सुरुमै दार्चुलाको अपडेट लिन चाहन्छौँ। हाम्रा संवाददाता रामधामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
हजुर राजेन्द्रजी,
हजुर हजुर, तपाईँले स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
दार्चुलाको अहिले सीमा नाकामा धेरै नेपालीहरू रोकिएको गुनासो आएको थियो, उहाँहरूले पनि फोन गर्नुभएको थियो। अवस्था के छ, पछिल्लो अपडेट बताइदिनुहोस् त।
पक्कै पनि राजेन्द्र सर, जुन भारतको सीमा नाका रहेको दार्चुला सदरमुकाममा रहेको जुन पुलघाट थियो, पुलघाट क्षेत्रमा लगभग 500 को हाराहारीमा नेपाली मजदुरहरू त्यहाँ अलपत्र अवस्थामा रहेका थिए र उनीहरूको चाहिँ आज लगभग 3-4 दिन भइसक्यो, अहिलेसम्म उनीहरूको चाहिँ नेपाल प्रवेशको लागि उद्धार हुन सकिरहेको अवस्था छैन। जुन हिजो मात्रै नेपाल सरकारले जुन मन्त्री परिषदको निर्णय गरेर भारतीय सीमा नाकामा रहेका नेपालीहरूलाई चाहिँ नेपाल प्रवेश गराउने भनेर जुन निर्णय गरिएको थियो र त्यो निर्णयको चाहिँ पूर्ण रूपमा चाहिँ दार्चुला जिल्लाको हकमा चाहिँ कार्यान्वयन भएको स्थिति छैन। किनभने जुन दार्चुला जिल्ला सदरमुकाममा रहेको जुन पुलघाट क्षेत्र थियो, त्यो पुलघाट क्षेत्रमा विभिन्न क्षेत्र विभिन्न जिल्लाका जुन बैतडी, डडेलधुरा, बाजुरा, अछाम, जाजरकोट, सुर्खेत लगायतका जिल्लाहरूका स्थानीयहरू चाहिँ यहाँ जुन पुलघाट क्षेत्रमा पुगेका थिए र उनीहरूलाई चाहिँ नेपाल प्रवेशको लागि जिल्ला दैविक प्रकोप व्यवस्थापन समितिले पनि बैठक बसेर उनीहरूलाई चाहिँ नेपाल प्रवेशको लागि चाहिँ प्रयास गरे, तर पनि अहिलेसम्म कुनै उनीहरूको चाहिँ सुनवाई गरिएको छैन। उनीहरूलाई चाहिँ नेपाल प्रवेशको लागि चाहिँ अहिलेसम्म कुनै प्रयास नै भएको छैन। किनभने के कति कारणले चाहिँ त्यो प्रयास गरिएन भन्ने उसमा चाहिँ मैले अब प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल सरसँग कुराकानी गर्दा, त्यसै गरी यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्दा दार्चुला जिल्लामा त्यत्रो धेरै जनमासको जुन जनसङ्ख्या छ, त्यति धेरै पब्लिकहरू त्यहाँ पुगेका छन्, तिनीहरूलाई चाहिँ नेपालमा प्रवेश गराएर क्वारेन्टाइनमा राख्ने पूर्ण रूपमा व्यवस्थापन नभएको कारणले चाहिँ यो स्थिति सिर्जना भएको भन्ने कुराहरू उनीहरूले गर्नुभएको थियो। र त्यो कुरामा मैले पछिल्लो समय अपडेट लिइरहँदाखेरि चाहिँ भारत सरकारले चाहिँ अहिले चाहिँ आजको दिनबाट चाहिँ उनीहरूलाई चाहिँ खान र बस्नको लागि व्यवस्थापन गरिरहेको छ। अहिले पनि पुलघाटको उही छेउमा महाकाली नदीको किनारमा हिजो अस्तिका रातहरू जसरी कटाइरहेको थिए त्यसरी नै कटाइरहेको स्थिति थियो र आज चाहिँ उनीहरूको व्यवस्थापनको लागि केही प्रयास भइरहेको चाहिँ जुन भारतीय मिडियाकर्मीहरूले चाहिँ जानकारी गराउनु भएको छ। राजेनजी,
जस्तो कि अब सीमा नाकामा त्यहाँ महाकाली नदीमै पौडिएर पनि आफ्नो ज्यानलाई जोखिममा राखेर पनि महाकाली तरिरहेको अवस्था थियो। हामीले भिडियोहरू पनि प्रसारण यहाँबाट गरिरहेका छौँ। यस्तो अवस्थामा प्रशासनले के गरिरहेको छ, प्रहरीले के गस्तो गरिरहेको छ, उनीहरूलाई नियन्त्रणमा लिएको पनि खबर प्राप्त भएको थियो, वास्तविकता के हो?
जे होस् अब जुन 3वटा नेपाली मजदुरहरू चाहिँ महाकाली नदीमा हाम फालेर महाकाली नदीमा चाहिँ पौडेर चाहिँ नेपाल प्रवेश गरेका थिए र उनीहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गराएर उनीहरूलाई चाहिँ प्रहरी प्रशासनले चाहिँ नियन्त्रणमा लिएको थियो र अहिले चाहिँ महाकाली नगरपालिकाले निर्माण गरेको जुन क्वारेन्टाइन थियो त्यहाँ चाहिँ व्यवस्थापन गरिसकेको छ 3 जनाको भने अन्यको हकमा चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थापन भारत सरकारले मात्रै गरिरहेको छ। जुन नेपाल उद्योग वाणिज्य सङ्घ दार्चुला शाखा र त्यसै गरी भारतीय उद्योग वाणिज्य सङ्घसँग समन्वय भएर उनीहरूलाई खान र बस्नको लागि चाहिँ व्यवस्थापनको लागि चाहिँ पहल चालियो, तर पनि अहिलेसम्म उनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिएको स्थिति छैन। किनभने धेरै मात्रामा जनसङ्ख्या भएकोले चाहिँ उनीहरूलाई चाहिँ कहाँ कसरी व्यवस्थापन गर्ने भनेर उनीहरू पनि भारत सरकारले पनि अन्यलता देखाइएको छ र अहिलेसम्म लगभग 200-300 को हाराहारीमा उनीहरूको चाहिँ व्यवस्थापन भएको छ भने 200-300 जति अझै पनि त्यो पुलको छेउमै रहेको अवस्था छ। राजेनजी,
आज लकडाउनको सातौं दिन के कस्तो छ, लकडाउनको प्रभाव के कस्तो रह्यो आजको बताइदिनुहोस् न अपडेट।
पक्कै पनि लकडाउन जुन नेपाल सरकारले लागू गरेको थियो त्यसमा चाहिँ कार्यान्वयन भइरहेको अवस्था छ, तर पनि अब पछिल्लो समय बिहानको अवस्थामा जुन 7 बजेदेखि चाहिँ 10 बजेसम्म चाहिँ उनीहरूलाई चाहिँ अब खाद्यान्न लगायतका तरकारी लगायतका वस्तुहरूको लागि चाहिँ बजार खुला राखिएको भए पनि आवत जावतमा चाहिँ त्यति धेरै कडाइ अवस्था कडाइ देखिएको स्थिति छैन। किनभने अब आवत जावतमा चाहिँ प्रहरी प्रशासनले गर्न नसकेको हो कि जस्तो पनि देखिन्छ भने त्यसै गरी अब जिल्ला प्रशासन कार्यालयले चाहिँ आवत जावत अब गाडीहरू सुचारूको लागि चाहिँ गाडीहरू सञ्चालनको लागि चाहिँ पास दिइरहेको स्थिति छ। मोटरसाइकलहरू त्यसै गरी निजी गाडीहरूलाई पनि अब त्यसरी पास दिएर विभिन्न जिल्लाको विभिन्न ठाउँमा त्यसै गरी जिल्ला बाहिर पनि गइरहेको स्थिति छ भने जुन लकडाउन हुनुपर्ने हो जति नियन्त्रण हुनुपर्ने त्यति भएको स्थिति छैन। तर पनि बजार एरियामा चाहिँ पसलहरू पूर्ण रूपमा दिउँसोको समय मात्रै पूर्ण रूपमा चाहिँ बन्द रहने गर्छन्, तर चाहिँ मान्छेहरू हिडडुल भने रोकिएको स्थिति छैन। राजेनजी,
हस्, जानकारीको लागि धन्यवाद।
हुन्छ, धन्यवाद।
हाम्रा संवाददाता राम धामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। अहिले पनि दार्चुला सदरमुकाम र धारचुला बजारको बीचमा जुन पुल घाट नाका छ त्यहाँ चाहिँ सयौंको संख्यामा नेपाली नागरिकहरू विभिन्न जिल्लाबाट त्यहाँ चाहिँ रोकिराखेको अवस्था, नेपाल प्रवेश गर्न नपाएको अवस्था रहेको उहाँले बताउनु भएको छ।